तल केबुल कार बस्ने ठाउँमा, केबुल कार बस्ने चढ्ने ठाउँमा लाइन बस्दा बस्दा हैरान भएर यहाँ आएको। अब यहाँ पनि ल हेर्नुहोस्, चलो चलो कहाँ अब यहाँ अट रही हो, चलो यहाँ मत बैठो, ठिक है। ल म केबुल कार चढ्ने ठाउँमा 4 घन्टा बसेर आएको, अब यहाँ 6 घन्टा बस्ने होला।
7 बजीदेखि बसेँ दाइ हामी।
7 बजेदेखि केबुल कार चढ्ने ठाउँमा 4 घन्टा लाइन बसेर आएको।
त्यहाँ 2 घन्टा बसेँ दाइ।
हेतेरिका ल यहाँ पीडा ल हेर्नुहोस् अब।
7 बजीदेखिको भोक त डेन्जर छ नि दाइ, अलिक नसम्झाउनु नि दाइ, डेन्जर, अलिकति दर्शन गरौँ अनि खाउँला नि दाइ।
अनि भोक त दह्रो लाग्यो होला, केही खाउँ केही खाउँ ल्याउँ केही ल्याउँ।
लिएर आउनु न सुटुक्क है फेरि।
ए यता यता भाइलाई है। ल अब बिचरा ल हेर्नुहोस् त अब। ल 7 बजेदेखि लाइन बसेको अहिलेसम्म पालो आएको छैन अरे। हाम्रो पालो कहिले आउने हो? 4 बजे? दाइ 4 बजे आयो भने त राम्रै हुने हो। केबुल कार चढ्ने ठाउँमा 4 घन्टा बसेर आएको, अब यहाँ 8 घन्टा बस्नुपर्ने हो।
करिब करिब पर्छ।
करिब करिब पर्छ है। ल हेर्नुहोस् अब यो देख्न सक्नुहुन्छ सबैजना लाइनमै हुनुहुन्छ, 1-1.5 घन्टा लाग्छ अझै। ल सबैजना बिचार सबलाई भोक लागिसक्यो होला, के गर्नु अब मन्दिर आएको 4 घन्टा त मै बसेर आएको तल। ल देख्न सक्नुहुन्छ यो मनकामना दर्शनको लाइन हो। उत्तर पश्चिम उत्तर दक्षिण पश्चिम कता कता भन्न पनि आउँदैन। ल बोकाका दिन गए, अब आजदेखि यसका दिन सकियो हो कि दाइ? यसका दिन सकियो आजदेखि, तर टाइम लाग्ने भयो, के गर्नु, जेस उसलाई पनि गाह्रो छ। बोकाहरूका दिन सकिए। कति भाग्यमानी रहेछ यो बोका, लाइन बसेर दिन सकिनुपर्ने भएर गाह्रो छ। उफ, राम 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 राम, यो कहाँसम्म चाहिँ हो त?
तपाईँको भिडियोको मेमोरी सकिन्छ, तपाईँको लाइन सकिँदैन, त्यति लामो छ।
त्यति छ दाइ। 4 घन्टा बसेर आएको तल म केबुल कार चढ्ने ठाउँमा।
हजुर, यहाँ हामी 5 घन्टा भयो,
अब 5 घन्टा भयो दाइ। कति बजेदेखि
10:30 बजे करिब हामी झरेको, अहिलेसम्म।
अनि दाइ कहाँबाट आउनुभयो हजुर?
धादिङ।
धादिङबाट। ए ल झन्डै नजिक नजिक, म काठमाडौँबाट। ल दाइले भनिसक्नुभयो तपाईँको क्यामेराको रिल सकिन्छ लाइन सकिन्न भनेर, यो चाहिँ एकदम दमदार लाग्यो होइन, कुरो सही हो। आमामामामा के हो यो, कहाँसम्मको लाइन हो? देखो ओहो, अब म यहाँनिर यहाँका मान्छेहरूलाई नि अचम्म लाग्यो होला यो लाइन चाहिँ के को भनेर होइन, माइन्ड नगर्नु होला, यो लाइन चाहिँ पूजा गर्ने खालको हो। दुप्चेश्वर महादेवदेखिको मनकामनासम्मको यात्रा, तर मनकामनामा चाहिँ एकदम पुरै भिडभाडमा आइपुगेछ। दुप्चेश्वर मन्दिरमा यस्तो धेरै भिड त थिएन नुवाकोटको। ओ दाइले व्रत तोडिदिनु भयो, जेसुकै होस्। ल दाइ ठिक छ, यो पहिला भुँडी आनन्द भयो भने मात्रै हो कि पूजा, मन सफा भएपछि पूजा भइहाल्छ। ल दाइले सही गर्नुभयो गाइस। म आइपुगेँ दाइ। ल अब हामी यो कहाँसम्म चाहिँ छौँ? ल हामी तलबाट लाइन बसेर यहाँ फेरि लाइनै बस्न आइपुगेका छौँ।
ल देख्न सक्नुहुन्छ तपाईँहरू। दिदी अगाडिको हालखबर बिहान 6 बजेदेखि बसेको अहिलेसम्म त्यहाँ छेउमा पुग्ने केही चाजोबाजो छैन। छैन, यो
भर्खर आएर थाहा भइसक्यो।
भइसक्यो
हामीभन्दा पछाडि तपाईँ आउने, तपाईँलाई त्यतिखेर पहिलाकै रिपोर्ट भइसक्यो।
होइन। म यहाँ जाँदैछु दाइ, अब यो नजिकै छ।
ल
ल ल दाइ, अब यो
रिपोर्ट लिने क्या।
दाइ दिदीहरूको सबैको सपोर्टले हो दाइ यो, होइन। यी अब यसको दिन गयो। ल हेर्नुहोस्, यो भाग्यमानी रहेछ, यो पनि लाइन बसेर जानुपर्ने। ल हेर्नुहोस् त, यस्तो हुन्छ होइन, के गर्नु। ल हाम्रो फुच्ची आइपुग्यो खै त दिदी। ल अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो कति लामो तलबाट भिडियो गर्दै गर्दै मेरो मोबाइलको चार्ज सकिसक्यो। ल अनि बिहान 6 बजेदेखिको छ नरे त लाइनमा। अनि यो 12 बजे आएर 2 बजे आएर कतिखेर पूजा गर्ने?
भोलि बिहान 6 बजीसम्म।
भोलि बिहान 6 बज्छ। राम्रो। यो कहाँसम्म रहेछ? म अलिकति तलसम्म पुगेर आउनु पऱ्यो हो। ल अब म यहाँ अलिक तलसम्म आउँदैछु। कहाँसम्म लाइन हो यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल धेरै टाढो चाहिँ रहेनछ। ल लास्ट अन्तिम भनेको ऊ त्यो काले कुकुर छ गाइस, पछाडि सुतिरहेछ, त्यहाँबाट उता चाहिँ छैन होइन। ल अब व्रत तोड्नुभयो दिदीहरूले, लु धन्यवाद। यो त एकदम सही हो नि त दाइ। अनि बिचरा भोकले हेर्नु त बिहानदेखिको। म त त्यो
गाइज हामी चाहिँ अब होइन, अब कति बजेको पर्खाइमा हुने हो पूजा।
ल अरूभन्दा पनि त्यो गाडी चाहिँ हाम्रो ठ्याक्कै उसमै छ,
बोकेर त लाँदैन होला नि।
लगेन लैजाओस् है, कति चाहिँ आउँछ होला।
मुटुमाथि ढुङ्गा राखी भन्नु परिरहेछ भन्छ।
अब के गर्नु। खै त नानीहरू झरिसक्यो तलतिर
यहाँ सुन्नु न भन्छ, त्यसलाई जुत्ता लगाइदिएर टोपी लाएर अनि त्यसले के के किन्नु भन्छ त्यो किनिदिनु है।
हो।
पैसा त ब्यागमा छ।
खाना खानु है तपाईँहरू, नानीलाई पनि खुवाउनु।
अब अहिले हामी सँगै खाउँला नि, टेन्सन नगर्नु खानाको।
त्यसलाई खान त त्यो भोकाइसक्यो।
उसलाई चाहिँ खुवाइदिन्छु म,
त्यो भोकाइ क्या नानीलाई र भान्जीलाई खानु भन्नु। हामी त कहिले
बिजोग छ है। अनि यति धेरै छ कि।